नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2025 अप्रिल 16। कोभिड-19 को समयमा गरिएको गल्ती नदोहोर्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौता भएका छन्। सम्झौताको मूल उद्देश्य रोग विरुद्ध औषधि कम्पनीसँग द्रुत समझदारी सहज बनाउनु र महामारी विरुद्धको सङ्घर्ष सहज पार्नु हो। प्रश्न नम्बर 2, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 वैशाख 5 र 6 काठमाडौँमा। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 3, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? 2082 वैशाख 18 र 19 गते। यसअघि माघ 11 देखि 13 का लागि तय गरिएको सम्मेलन स्थगन भएको थियो। सम्मेलनमा प्रस्तुत हुने परियोजनामा उद्योग र पर्यटन क्षेत्रका आयोजना बढिरहने जनाइएको छ। प्रश्न नम्बर 4, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 899। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भ्वाइलेट कुक्कु फेला परेको छ। वैज्ञानिक नाम क्राइसोकस साइन्थोरिङ्कस। नेपाल पन्छीविद सङ्घले विक्रम सम्वत 2082 वैशाख 3 मा यसबारे जानकारी दिएको छ। 898औं पर्पल रम्पेड सनबर्ड 2081 फागुन। 897औं खैरो झाडी फिस्टे ब्राउन बुस वार्बलर्स 2081 मङ्सिर। 896 तालु धर्चे अर्जुनक स्पोटेड फ्लाइफ्याचर 2081 श्रावण। 895औं फुस्रे सारौ विक्रम सम्वत 2081 वैशाख। प्रश्न नम्बर 5, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? 7.5%। प्रश्न नम्बर 6, हात्तीको मुखाकृत जस्तै रहेको हाथी ढुङ्गा कहाँ अवस्थित छ? जैमिनी नापा 9 पैयुँ थन्थाप। हात्तीको मुखाकृतको रूपमा रहेको सो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइ रहेको छ। सो आकृतिलाई 2012 सालदेखि गणेशको रूपमा पूजा गरिँदै आएको छ। उक्त हात्ती ढुङ्गा स्थानीय पर्यटकको आकर्षकको केन्द्र बने पनि बाह्य पर्यटकको पर्खाइमा रहेको छ। प्रश्न नम्बर 7, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन। उनले 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी थिइन्। उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भएकी छन्। यसअघि 2078 सालमा पनि उनी शिलापत्र वर्ष खेलाडी घोषित भएकी हुन्। शिलापत्र वर्ष खेलाडी 2080 क्रिकेटर दिपेन्द्र सिंह ऐरी घोषित भएका थिए। प्रश्न नम्बर 8, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? कामपा उपमेयर सुनिता डङ्गोल। काठमाडौँ उपमहानगरपालिका। संसारभरबाट संस्कृति, परम्परा, खेल, व्यापार, समाजसेवा, राजनीतिक लगायतका विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका थिए। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्र छानिएकी हुन्।
डङ्गोल राजनीतिक क्षेत्रबाट छानिएका 19 जना मध्ये एक हुन्। डङ्गोलसँगै थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटार्न सिनावात्रा र भारतका नागरिक उड्डयन मन्त्री किन्जरापु राममोहन नायडू पनि राजनीतिक क्षेत्रबाटै छनौट भएका थिए। प्रश्न नम्बर 9, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थान रहेको जिल्ला कुन हो? काभ्रेपलाञ्चोक, दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक। प्रश्न नम्बर 10, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन। प्रश्न नम्बर 11, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? आइफेमिलिया। प्रश्न नम्बर 12, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको छ।
प्रश्न नम्बर 13।
कृषि ज्ञान केन्द्र कहाँ स्थापना भएको छ? फक्तालुङ ताप्लेजुङमा। प्रश्न नम्बर 14, नेपालले कहिलेसम्म हात्तीपाइले रोग विरुद्ध निवारण गर्ने लक्ष्य लिएको छ?
सन् 2030। प्रश्न नम्बर 15, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट। सन् 2009मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभा बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 16, मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। उनले ताजसँगै एनएफई अवार्ड 2026 लन्डनमा सहभागी हुनका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी छन्। सो प्रतियोगितामा टीका राणा मगर फर्स्ट रनर अप र सम्झना गौतम सेकेन्ड रनर अप चयन भएका थिए। प्रश्न नम्बर 17, पोप फ्रान्सिसको निधन कहिले भएको हो? सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बार्गोग्लियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट थिए। प्रश्न नम्बर 18, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्यीय हुनेछ। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायका अधिकारी सदस्य रहनेछ। प्रश्न नम्बर 19, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर, ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन डिआरडिओले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कुर्नुलमा परीक्षण गरेको हो। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशको सूचीमा परेको छ। प्रश्न नम्बर 20, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विषु पर्वका रूपमा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिम
अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा र बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नु पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको छ। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले बिसु तिहारको दिन आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको छ। बिसु पर्व लिपपोत गर्ने, मिठा मिठा परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ। प्रश्न नम्बर 21, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 22, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न number 23, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सूर जयप्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्नो पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका छन्। प्रश्न नम्बर 24, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 श्रावण 12 गते। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिनेछ। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकायसहितको सरोकारवालालाई जलवायु अनुकूलका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरसको सबै विनाश निराशा होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिकार्यका रूपमा वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्त्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरसले जनाएका छन्।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।